पनि वर्षको दिनहरू
हुन्छ ल, धन्यवाद धन्यवाद हजुर।
तिमी राखेर
र उहाँहरूले प्रत्येकले चाहिँ तपाईँको रकम 30,090 प्रत्येकले दिनुभएको छ।
हजुर।
अब तिनजनाको संयुक्तमा चाहिँ तपाईँको जम्मा उहाँहरूले आर्थिक सहयोग रकम पठाउनु भएको छ 90,270।
शिक्षाबाट हामी पनि अगाडि बढ्दैछौँ। हामी यसरी यस्तो पनि गर्न सकिने रहेछ। जनप्रतिनिधि भनेको चाहिँ धरानले देखाएको उदाहरण चाहिँ एकदमै हाम्रो लागि मार्गदर्शक भएको छ भनेर भन्दाखेरि मलाई गर्वले छाती पनि फुल्यो मेरो।
र कस्तो बन्दैछ तपाईँहरू पनि प्रतिक्रिया दिनुहोला। नेपाली फुटबल खेलाडी चेलीहरू यही तरिकाले होइन त। रोजन दाईको डिजाइन होइन यो।
बन्दैछ हुँदैछ। अब यहाँनिर अर्को स्पेस यहाँनिर बनाउने, यसलाई अलिकति भित्र अझै ल्याउने, यसलाई यतापट्टिको पनि अलिकति भित्र ल्याउने,
हजुर
यसलाई चाहिँ अलिक।
नै सम्पूर्णमा फेरि पनि नमस्कार। र अहिले चाहिँ म केही दिनपछि नै भनौँ धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क आइसकेको छु र एकदमै गर्मी बढेको छ, त्यही भएर अब चाहिँ क्याप टोपी लाउनु पर्ने हुन्छ होइन। कालो न कालो भइसक्यो, त्यही भएर पनि क्याप टोपी लगाएर अब चाहिँ रिपोर्टिङ गर्ने हो। छाता बोकेर सम्भव हुँदैन होइन। र आज चाहिँ ढुङ्गे कला पार्कमा के के बन्दैछ र दाताहरू को को जोडिनु भयो, सहयोग कहाँबाट आयो भन्ने बारे तपाईँलाई जानकारी दिनेछु र अध्यक्षज्यूसँग पनि यहाँको थप जानकारी लिनेछु। र रोजन दाईहरू त हुनुहुन्न होइन, उहाँहरूसँग कुराकानी गर्ने कुरै भएन र यहाँ कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछु। र अब भने चाहिँ यहाँ के के तयार हुँदैछ र के के फेरि थपिँदैछ हेरौँ है त। ल अहिले चाहिँ यहाँ चारको स्तम्भ सिँगार्ने काम भइरहेको छ र ढुङ्गे कला पार्कमा चाहिँ यहाँ यो स्थानीय ढुङ्गा त छँदैछ होइन, अन्य ढुङ्गाहरू पनि ल्याउने भनेर रोजन दाइले जानकारी दिनुभएको छ होइन। त्यो पनि अवश्य पनि आएपछि हामी जानकारी दिने नै छौँ। र अहिले यो यहीँको स्थानीय ढुङ्गालाई यहाँ टाँस्ने काम पनि भइरहेको छ र यहाँ चाहिँ म्याक्स टिमको नाम रहनेछ भने चारलाई सिँगार्ने काम हुँदैछ र अहिले चाहिँ रोकिएको छ जहाँसम्म मलाई लाग्छ, किनभने यसलाई केही डिजाइन गर्ने योजना होला रोजन दाईको होइन। र विशेष गरी ढुङ्गे कला पार्कको डिजाइनर चाहिँ रोजन राई हुनुहुन्छ भने वडा अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी अन्य पनि हुनुहुन्छ, यहाँ स्थानीयहरू हुनुहुन्छ, सबैको नाम चाहिँ भनिनँ होइन। अब भने चाहिँ म यता यहाँ माथिल्लो साइड जान्छु पहिले, त्यसपछि तल्लो साइड जान्छु, किनभने ठुलो ठाउँ छ, ठुलो ठाउँमा चाहिँ वरिपरिको देखाउनु पर्ने हुन्छ र दाताहरूलाई सम्झिनु पर्ने हुन्छ होइन। यहाँ कलाकारहरूलाई पनि सम्झिनु पर्ने हुन्छ, कलाकारहरूको श्रमदान र श्रमदानमा चाहिँ अब मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ। श्रमदानमा आउँछु भनेर नाम होइन ठेगाना टिपाउनु हुने कलाकारहरूको नाम चाहिँ अब काटिँदैछ होइन। यो चाहिँ यहीँ समितिबाट नै सल्लाह गरेर अब काट्ने निर्णय भएको छ र तपाईँहरू सम्पर्कमा पनि आउनु भएन होइन। अब यहाँ शिलान्यासको दिन चाहिँ आउनुभयो, त्यसपछि चाहिँ आउनु भएको छैन, त्यही भएर पनि अब काट्ने निर्णय रोजन दाई वडा अध्यक्षज्यू सबैबाट भएको छ। र अहिले चाहिँ यो फागुनन्दको मूर्ति यस्तो छ, यसलाई अब राख्ने ठाउँ तयार हुँदैछ। ल हेर्नु त यहाँ स्थानीय आमा हुनुहुन्छ, के के ल्याइदिनु भएछ खै यता देखाउनु त जय भाइ। ल यहाँ काम गर्ने नानीहरूलाई हेरे है, ल हेर्नु त यहाँ, वा ल
होइन, म त माया लाग्छ नि त, हाम्रै छोराहरू जस्तो छ कि उनीहरूको। अनि
हाम्रो त कन्टिन्यूको ल्याउँदै हुनुहुन्छ, आज मात्र होइन,
दुई भाइलाई एक एकवटा
डेली
हिजो पनि अस्ति पनि।
उहाँले नै, ओहो ल
ल ल नानी,
अस्ति के अरे उहाँलाई पनि ल्याइदिनु।
ए डेली लिएर आउँदै हुनुहुन्छ खाजा?
के को डेली ल्याउनु हौ, कोही कोही बेला नि
ए ए
बिचराहरू घाममा भन्छु नि,
ए
आफ्नै छोरा जस्तो लाग्छ होला है त्यो घाममा काम गरेको देखेर।
आफ्नै छोरा जस्तो लाग्छ नि। अस्ति एक भाइ गइगयो, मेरो छोरा जत्तिकै काकी काकी भन्ने मलाई बोलाउँथ्यो।
ला।
ए धनकुटाको होइन त? धनकुटाको।
लिम्बू, च्याम्जोङ लिम्बू।
ए ए हो हो, चेम्जोङ।
चेम्जोङ, जितेन चेम्जोङ।
ल जितेन हो।
जितेन।
ए
अनि मेरो छोरा पनि जितेनै हो नि त, अन्तरे छोरा।
ए नाम पनि मिल्यो।
नाम पनि मिल्यो अनि जाने जस्तै काकी कि काकी भन्ने मलाई बोलाउने।
ए
ए
अनि गइहाल्यो नि बर।
आउनुहुन्छ नि फेरि होला।
भोलि पर्सि मकैहरू खै के के फुलफाल सबै रोपेर आउँछु काकी भन्थ्यो।
को को हुनुहुन्छ अनि घरमा चाहिँ तपाईँ?
ए घरमा म त एक्लै, छोराहरू छ यता, यहाँ माथि जेठा छोरा छ, पारिपट्टि माइला छ,
ए
ए
काठमाडौँमा साइला, यता अब तेह्रथुम कि पान्थरतिर काइला छ, अनि अन्तरे त्यो जितेन चाहिँ बाहिर छ विदेश।
ओहो, ए
कान्छा मसँगै छ, तर ऊ त्यो काम गर्नु विराटनगरतिर गएको आएकै छैन।
यति धेरै होइन सन्तान, तर एकजना पनि छैनन्।
छ भाइ छैन, एउटा नाति आएको छ पारी कोसी पारी पढ्दा पढ्दै ऊ जितेनको चाहिँ ऊ अर्काको घर घरै साथीमा भात
हजुर। ए साथीकोमा
ठिकै ल्याइ।
खानु आउँछ, यति भात चिपी खान्छ, अर्का जै जान्छ। त्यस्तो मेरो छोरा नातिहरू जम्मै
है। अनि छोरा नातिको याद आउँछ र यहाँ खाजा बोकेर आउनुहुन्छ?
आउँछ नि। यो नानी जस्तो त मेरो नातिहरू पो छ त,
नाति, त्यही भएर तपाईँ खाजा लिएर आउनुहुन्छ।
नाति हो नि। यो नानी जस्तो त मेरो साइला छोराको छोराहरू दुई भाइ मेरो नातिहरू छ।
कस्तो?
ए
अहिले उता एउटा दुबईमा छ, एउटा कोरिया छ,
ओहो हेर्नु त,
ए नातिहरू पनि।
हजुर ए जापान छ एउटा कान्छा चाहिँ, जेठा चाहिँ दुबईमा छ।
ओहो धेरै टाढा टाढा हुनुहुँदो रहेछ है।
अनि यहाँ माथि जेठाको एउटा दुबईतिरै छ जेठा चाहिँ नाति।
ए तपाईँ त अब छोरा नाति पनातिको धनी हुनुहुँदो रहेछ।
धनी।
त्यही भएर पनि अब छोराहरू टाढा टाढा भए तापनि यहाँ चाहिँ ढुङ्गे कला पार्कमा चाहिँ काम गर्ने भाइहरूलाई देखेपछि आफ्नै छोरा नाति सम्झेर तपाईँ खाजा ल्याइदिनु हुँदो रहेछ होइन भनेपछि, होइन? ओहो हो,
आफ्नै जस्तो सबै लाग्छ नि त।
हो हो नि, आफ्नै हो नि त।
अनि अनि तपाईँले खाँदा हुन्छ नि त, अनि नातिहरूले त यहीँ खाइहाल्नुहुन्छ नि।
म त के को खान्छ नि, मलाई त्यो चाउचाउ पनि मन पर्दैन, चिसो पनि त्यति मन पर्दिनँ म
ए ए
ए
खान्न।
कति वर्ष पुग्नुभयो?
म त 9 साले, म अहिले 72मा छु,
ए
72 वर्ष।
72 वर्षमा।
तपाईँको नाम चाहिँ आमा?
हजुर,
तपाईँको नाम?
मेरो नाम कालामाया राई।
कला।
अहिले खाजा होइन पानी ल्याइदिनु भएको छ।
बिहान
जय भाइ के भन्नुहुन्छ?
मलाई त हृदयदेखि एकदम धन्यवाद भन्न चाहन्छु।
जय भाइ ढुङ्गे कला पार्क आएपछि अलिक मोटाएको हो?
मोटाएको होइन हो, मोटाएको जस्तो देखिन्छ।
हो, अलिक मोटाउनु भएको छ जस्तो देखिन्छ है। निकै पछि भेटघाट भएर हो कि? तर यहाँ माया पनि छ नि होइन, स्थानीयहरू
अलिकति मलाई पनि के चाहिँ लाग्छ भने अलिकति पेटमा चाहिँ मासु अलिकति पलाए जस्तो लागिरहेको छ।
फेसमा पनि
फेसमा त अब यस्तै होला। यहाँ चाहिँ कसरी चाहिँ भने अस्ति सुरुमा हिँड्दा भन्दा अहिले अलिक गाह्रो, किनभने
गाह्रो। दाताहरूबाट टिकट पनि आएको हो तपाईँहरूलाई?
दाताहरूबाट टिकट आएको रहेछ, तर मलाई चाहिँ थिएन।
शङ्कर दाईलाई भनेपछि जय भाइलाई आएको छैन?
हजुर, मलाई त्यहीबाट टिकट काउन्टरबाटै दिनुभएको छ मलाई।
ए पुग्यो होइन त?
पुग्यो,
ल कोका खाने पनि भाग 2 को लागि जय भाइलाई पनि टिकट भागमा आइपुग्यो होइन त?
आइपुग्यो।
ल अहिले खाजा टाइम भएको कारणले गर्दा हामी कुराकानी पनि गर्दैछौँ र विशेष गरी चाउचाउ होइन चिसो लिएर
चाउचाउभित्र चिउरा हाल्ने अनि खाने।
खाने है। एउटा बुढी आमा आउनु भएको थियो, उहाँसँग कुराकानी होइन, यसरी माया गर्नुहुँदो रहेछ। र यहाँ हेर्नु त चिसो सानो सानो दुईजनालाई ल्याइदिएर चाउचाउ एउटा एउटा यस्तो छ।
सम्धि साहब, मेरो साइनोको सम्धि पर्नुहुन्छ उहाँ, अनि हाम्रो म्याडम बहिनी, अनि हाम्रो पत्रकार ज्येष्ठ
ए हजुर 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 हजुर, धन्यवाद धन्यवाद।
नमस्ते, धन्यवाद।
र तपाईँहरू सबैमा मेरो सेवा दर्शन नमस्कार।
नमस्ते।
विशेष गरी आज म चाहिँ यो ढुङ्गे पार्कको लागि निर्माण भइरहेछ, त्यसको लागि चाहिँ अब सहयोगीदाता 3जना हुनुहुन्छ भन्दा पनि हामी पनि यहाँ छौँ। हामी चाहिँ अब श्रीमान पऱ्यौँ, श्रीमतीहरू अहिले बेलायतमै हुनुहुन्छ।
ओहो हजुर हजुर
हजुर हजुर,
उहाँले चाहिँ अब यो 4जना नेपालको टप 4 अब यो क्रिकेट खेलाडीको अब निर्माण हुने जुन अब शालिग भनौँ या जे भनौँ होइन, त्यसको लागि चाहिँ उहाँहरूले अब सहयोग पठाउनु भएको छ।
मूर्ति।
त्यसको लागि म यहाँ वाचन गर्छु।
हजुर,
अब पहिला श्रीमानकै नम्बर नाम भनौँ।
भन्दै जानु।
21163372 सार्जन हर्षराज राई GTR, श्रीमती, उहाँको श्रीमती हुनुहुन्छ सुभद्र राई, धरान 18 देवीथान लाइन, हाल युके। उहाँ चाहिँ अहिले युके हुनुहुन्छ, तर उहाँ सम्धि चाहिँ यहाँ हुनुहुन्छ।
हजुर
र दोस्रो नम्बरमा 21163712 राइफलम्यान सुरेन्द्र कुमार राई 10 GR, Shrimati Gangamaya Rai, Dharan 15 Banchghara, हाल युके। र अर्को तेस्रो नम्बर हुनुहुन्छ 21163941 राइफलम्यान, अब मै भनौँ है स्वयं, देवराज राई, धरान 11 न्यु रोड लाइन, हाल मेरो मिसेस चाहिँ युकेमै हुनुहुन्छ, उहाँ र म चाहिँ यहाँ छौँ युके।
ए हजुर।
र उहाँहरूले प्रत्येकले चाहिँ तपाईँको रकम 30,090 प्रत्येकले दिनुभएको छ।
हजुर
अब तिनजनाको संयुक्तमा चाहिँ तपाईँको जम्मा उहाँहरूले आर्थिक सहयोग रकम पठाउनु भएको छ 90,270। अब त्यो रकम चाहिँ म यहाँ अब हस्ताक्षर गर्नुलाई मेरो सम्धि हर्षराज राई ज्यूलाई उहाँलाई दिन्छु। त्यसपछि उहाँले चाहिँ उहाँ सम्बन्धित कोषाध्यक्षले दिनुहुन्छ। यो सहित म यो नामिरोल सहित यो सायद पछि शिलालेखमा तपाईँहरूले अवश्य राख्नुपर्छ होला, त्यसको लागि यो सहित हजुरले चाहिँ उहाँ सम्बन्धित दिनुहोला।
हो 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 हजुर हजुर।
ल
हुन्छ ल, धन्यवाद धन्यवाद हजुर।
तिमी राख्नु म पढ्छु ल। अब तपाईँले केही कुरा भनिदिनुहुन्छ कि?
तपाईँले केही
मेरो त खै खासै त्यस्तो छैन।
भेना अलिकति थोरै।
जस हाम्रो अध्यक्षज्यूले जुन चाहिँ यो ढुङ्गे पार्कको अवधारणा सोच्नुभयो, ल्याउनु भयो, एकदमै सराहनीय छ।
भयो?
यो चाहिँ अब वडा 4को मात्रै नभएर पुरा धरानकै अब सम्पत्ति भनौँ न होइन। अनि त्यसमा हामीले पनि केही सहयोग गर्नु पाउँदाखेरि साह्रै खुसी लागेको छ।
धन्यवाद।
हजुरको केही छ अलिकति थोरै अन्त्यमा, अनि अध्यक्षज्यूले बिट मार्नुहुन्छ।
मेरो अब उहाँले भनिसक्नुभयो।
हजुर धन्यवाद।
धन्यवाद, तपाईँले मलाई अब सोधिहाल्नुभयो।
भन्नु न।
विशेष गरी अब यो धरानमा अहिले तीव्र गतिमा जे होस् विकास भइरहेछ, त्यसमा चाहिँ अब हामी एकदमै खुसी छौँ।
हजुर
किनभने हामी ब्रिटिसको लाहुरे भएर उताको विदेशको अब राजनीतिकदेखि लिएर त्यहाँको विकास कसरी भइरहेछ भन्ने चाहिँ हामीलाई पुरा ज्ञान छ। त्यसैले गर्दाखेरि अहिले यहाँ हाम्रो मेयर हर्कराज साम्पाङज्यू आएपछिको यो अभियान छ, जुन विकासको अभियान छ, त्यसमा चाहिँ हामी चाहिँ एकदमै खुसी लागेका छौँ। र अनि जति पनि अब तपाईँहरू जस्तो मिडियाकर्मीले प्रत्यक्ष देखाउनुहुन्छ है, प्रसारण गर्नुहुन्छ, त्यो हामी देखिरहन्छौँ।
हजुर हजुर।
अनि कहिले केमा सहयोग गरौँ अनि कहिले गएर उहाँ श्रमदान गरौँ भन्ने चाहिँ हाम्रो मनमा कौलता हुन्छ कि कुतकुती।
हो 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 हो
अनि त्यही भएर म योभन्दा अगाडि 4 महिना अगाडि आएँ है, अनि रात दिन श्रमदानमा म गइरहेको छु जे होस्। अनि हाम्रो वडाध्यक्षज्यू पनि सधैँ शनिबार उहाँको छुट्टी हुँदा आउनुहुन्छ, अनि एकदमै खुसी लाग्छ क्या।
हो हो
अनि त्यसैको सिलसिलामा यो वार्ड नम्बर 4 मा पनि यो ढुङ्गे पार्क निर्माण हुँदैछ है, अनि एकदमै हामी खुसी छौँ। अब यसरी नै म के भन्छु भने एक्जाम्पल हाम्रो वडाध्यक्षज्यूको म सधैँ भन्छु, अब राजनीतिक भन्ने कुरो त तपाईँको हामीले बुझेअनुसार, बाहिर बुझेअनुसार राजनीतिक भनेपछि त तपाईँको जनता र देशको लागि गर्ने हो नि, आफ्नो पार्टी र स्वार्थको लागि होइन है।
एकदम।
त्यसले गर्दाखेरि हामी चाहिँ त्यसरी बुझ्छौँ उता विकसित देशमा बसेर है। हामीले उहाँ गएर तपाईँको त्यो बन्दुक मात्रै बोकेर लडाइँ मात्रै गरेको होइन, हामीले त्यत्रो वर्ष बिताएको छौँ है। अब पेन्सिङ आएर पनि हामी उता गएछौँ, अब त्यसको लागि कुरा नगरौँ, किन गइयो के भन्ने चाहिँ नगरौँ।
हो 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 हो
त्यसैले गर्दाखेरि हामी आफ्नो छोराछोरीको लागि भविष्य बनोस् भनेर उता गएको हौँ। तर हामी यहीँ आउने चाहिँ हाम्रो सोच छ, विचार छ, किनभने हाम्रो देशमा नै केही गर्नुपर्छ होइन। अब तपाईँ हामीले नगरेर कसले गर्ने होइन।
हो।
अब अहिले उहाँ वडाध्यक्षज्यू, हाम्रो मेयरज्यू जस्तो यो विकासको महाअभियान लिएर आउनु भएको छ कि, अनि त्यसमा चाहिँ हामी भुपु लाउरे भएर पनि हामी केमा चाहिँ सहयोग गर्नु सक्छौँ भन्ने चाहिँ हाम्रो ठुलो मनसाय छ क्या। किनभने हामी उता देखेको कारणले उताको विकास कसरी भइरहेछ, कसरी राजनीति भइरहेछ भन्ने हामी सम्पूर्ण ज्ञान भएकोले हामीले सहयोग चाहिँ हरेकमा दिन चाहन्छौँ। जस्तै हाम्रो वडा अध्यक्ष 4 नम्बरको यस्तो राम्रो हुनुहुन्छ, हरेक अब निर्माण राम्रो राम्रो यो पार्कहरू बनाउँदै हुनुहुन्छ, त्यो त उहाँको लागि होइन त, त्यो त धरानवासी जनताको लागि हो नि त, अनि देशको लागि हो। हो यसरी चाहिँ हामीले बुझेका छौँ र बुझ्नु नै पर्छ सबै जनताहरूले क्या।
अनि त्यसले गर्दाखेरि अरू वडा अध्यक्षहरूले पनि यस्तै ल्याउनुहोस् न भिजन, हामी त्यसमा सहयोग दिनु एकदमै हामी खुसी छौँ। किनभने पहिला पनि हामीले गरेकै हौँ। अब धरानमा म त 46 सालदेखि बसोबास गरेको, धरानमा घर बनाएर बसेको। अब पहिलाको हाम्रो पूर्व मेयर हाम्रो ध्यानबहादुर राईज्यू हुन्थ्यो, त्यतिखेर पनि हामीले भूपू सैनिकले तपाईँको जति पनि यो ड्रेन बनाउने, बाटो बनाउने भने 60 र 40 है त्यो सुरुवात भएको थियो, त्यो अनि त्यसरी भएको पनि थियो।
हो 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 हो।
र पछि हाम्रो मनोज म्याङमानको ज्यूको पालामा पनि मेयर हुँदाको पालामा हामीले त्यो घन्टाघर भएको इतिहासै छ तपाईँको है। त्यो घन्टाघर त्यो बनिनुभन्दा अगाडि त्यहाँ सानो एउटा घरेलु उसको घर थियो, त्यो चाहिँ तपाईँको त्यो घर चाहिँ तपाईँको व्यक्तिको नाममा गरिसकेको रहेछ तपाईँको है।
ए ए हजुर
अनि त्यो पछि हामी थाहा पायौँ हाम्रो मेयरजीबाट अब थाहा भएपछि हामी सबै भूपू सैनिक लागेर त्यो घरै हामी भत्काएको, ड्याङ कि ड्याङ भत्काएको, ड्याङ कि ड्याङ है कि।
हजुर। ए ए है अँ हो हो।
अनि माथि माथिबाट चाहिँ आएछ क्या, अब त्यो सबै च्यानल रहेछ त्यो मान्छेको।
च्यानलबाट हजुर, पुरै खनिए मान्छेहरू।
ए आएर त त्यहाँ त कहाँ पुलिससँग त हामी त त्यो राइफल समाएर यसरी नै गोली पड्कायो नि, ऊ हो समातेर हाम्रो साथीहरूले ऊ पड्कायो।
ए हजुर हो हो।
अनि त्योबाट केही समयको लागि सबै हामी उता गए, हाम्रो लिडरहरू थिए है, भूपू सैनिकको अध्यक्ष, उपाध्यक्ष, सचिवहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि हाम्रो मेयरलाई एकछिन उहाँ जानुभयो, भयो उहाँ बस्नुभयो, के सम्झौता भयो। अनि पछि त्यो मुद्दा भयो है, त्यो मुद्दा पछि आखिरी त जनताकै पक्षमा त्यो भयो क्या निर्णय अदालतले है।
ए ए अँ हो हो।
त्यो पछि चाहिँ त्यो निर्माण भएको तपाईँको त्यो घन्टाको त्यो इतिहास त्यसरी छ।
ठुलो इतिहास छ है त्यस्तो खालको। हजुर
भनेपछि यो धरान भनेको तपाईँको बहुसङ्ख्य भूपू सैनिक बसोबास गर्ने थलो छ है।
एकदम
हुन त अरू पनि छन्, तर एउटा पर्सन्टेजको आधारमा भन्दाखेरि चाहिँ र भूपू सैनिक त्यो एउटा बन्दुक र ऊ मात्रै झोला मात्रै बोक्ने होइन।
धेरै राम्रो।
यो 21औँ शताब्दीमा उहाँ विदेशमा गएर पनि हरेक कुरामा उहाँहरू ज्ञान लिएको छ है।
हजुर।
त्यसले गर्दा त्यो ज्ञानहरू चाहिँ हामी पेन्सिङ आएर पनि आफ्नो देशमा चाहिँ होइन आफूले जानेको सल्लाह, आफूले के गर्नु सकिन्छ त्यो चाहिँ हाम्रो एकदमै मनमा छ क्या। अनि अरूमा नसके पनि हामी आर्थिक सहयोग चाहिँ हामीले गर्ने ठुलो हाम्रो ऊ छ क्या, विचार छ, सोच छ।
हो एकदमै राम्रो हजुर।
अनि त्यसरी हामी गरिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो अध्यक्ष 4 नम्बरको अध्यक्ष जस्तो अरू अध्यक्षहरूले पनि गर्नु पर्यो, त्यस्तो भिजन ल्याउनु पर्यो क्या। 20 नम्बर वार्डमा ल्याउनुहोस् न, हामी भूपू सैनिकले सहयोग गर्नु तयार छौँ, म त्यही भन्छु। सबै उहाँहरू एकदमै सहयोग दिनु तयार हुनुहुन्छ विदेशमा बस्नेहरू, किनभने आफ्नो देश बनाउनु छ, धरान बनाउनु छ होइन।
धरान बनाउँछ
त्यो बनायो भने त यहाँ तपाईँको पर्यटनहरू आउँछ, त्यो इन्कम त तपाईँको धरानमै हुन्छ। त्यो इन्कम भनेको धरानी जनताको लागि हो होइन, सुविधा पाउने, सेवा हरेक पाउने।
एकदम एकदम हजुर।
त्यो हिसाबले चाहिँ म चाहिँ अब मेरो मनमा भएको त्यसरी मैले चाहिँ यहाँ प्रस्ताव छु। अनि मेरो भन्ने कुरो यति छ, हाम्रो अध्यक्षज्यूलाई एकदमै हाम्रो सल्युट छ, तपाईँहरू यसरी अगाडि बढ्नु होला।
धन्यवाद हजुर। हजुर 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 हजुर
हामीले त के गर्ने, एउटा आर्थिक सहयोग त गर्न सक्छौँ।
हजुर।
Thank you very much.
हजुरको शुभ नाम?
मेरो देवराज राई हजुर, धरान 11 न्यु रोड लाइन।
देवराज। हजुर, हाम्रो धरानबाट देवराज सर, हाम्रो आदरणीय भिनाजु हर्षराज आउनु भएको छ यहाँ यति ठुलो सहयोगको लागि। यहाँले आफूसँग प्रशस्त र पर्याप्त मात्रामा भएर होइन धरानको विकासको निम्ति, धरानको विकासको महसुस देखेर र धरान 4का मेयर साहब र आदरणीय धरान उपमहानगरपालिका 4 नम्बर अध्यक्ष धनबहादुर राईज्यूको भिजनमा यो एउटा नौलो प्रस्तुति देखेर यो भिजन चाहिँ सकारात्मक छ। यसले चाहिँ भोलि धरानको अर्थतन्त्रमा टेवा पुर्याउँछ। साँच्चै नै सुन्दर धरान भन्न लायकको चाहिँ धरान अब बन्दैछ भन्ने एउटा हौसलापूर्वक उहाँसँग रहेको रकम पर्याप्त नभएर उहाँसँग भएको रकमलाई आफ्नो खर्चबाट, घर खर्च, नाना बालबालिकालाई पढाउने खर्चबाट कटाएर आज धरान 4को खरिन्टारमा रकम लिएर ठुलो राशि 90,207 700 रुपियाँ 70 रुपियाँ खर्च लिएर आउनुभएको छ।
70 70 70।
यहाँलाई विशेष गरेर धन्यवाद दिन्छौँ र हाम्रो सुभद्रा नानालाई यही भिडियो च्यानल मार्फत हामी विशेष गरेर धन्यवाद दिन्छौँ र स्वयं यहाँको परिवारलाई सबैजनालाई फेरि पनि धन्यवाद दिन्छौँ सर। अध्यक्ष अब हाम्रो माझमा उहाँले यति ठुलो रकम लिएर आउनु भएको छ।
म केही कुरा यहाँहरूलाई धन्यवाद, विशेष गरी हाम्रो देवराज राई देव सरलाई धन्यवाद।
हजुर हजुर हजुर।
उहाँसँग हामी बिहिबार गोर्खा चौतारी पार्कमा श्रम गर्ने बेलामा भेट हुन्थ्यौँ। उहाँ जतिखेर पनि पर हुँदा पनि कुदेर आएर हात मिलाउनुहुन्छ उहाँले। अनि त्यहाँदेखि चिनजान भयो हाम्रो,
देवराज हजुर।
हजुर
खासै चिनजान पनि थिएन। उहाँ भर्खर भर्खरै आउनु भएको रहेछ, 4-5 महिना भएको रहेछ।
हजुर
तर उहाँलाई त्यो गोर्खा चौतारी रेगुलर उहाँलाई भेट्छु म जहिले पनि। अनि त्यो भइसकेपछि उहाँले यसो यसो सहयोग गर्नुपर्ने थियो भन्नुभयो।
ए हजुर
अनि मैले पनि उहाँलाई सेयर गरेँ। अब हामीलाई अलिकति यो क्रिकेटर, राष्ट्रिय क्रिकेटरहरूको विषयमा आएको छैन, त्यसमा हामीले धेरै व्यक्तिहरूलाई कन्भिन्स गऱ्यौँ। उहाँले त्यहाँ चाहिँ स्पोन्सर गर्न गरिरहनु भएको छैन भने चाहिँ उहाँले म सल्लाह गर्छु है भन्नुभयो। उहाँले सल्लाह गरेर 3जना परिवार फ्यामिली आउनुभएछ। हर्षराज राई र सुभद्रा म्याम 2जना फ्यामिली हुँदो रहेछ। उहाँहरूबाट अनि सुरेन्द्र कुमार राई र गङ्गामाया राई, त्यस्तै गरी देवराज राई र माया राई, तीन परिवारबाट तीनवटा ब्रिटिस लाउरे मामाहरूको मामा परिवार फ्यामिलीबाट हामीलाई 90,270 पैसा प्राप्त भएको छ। त्यसको लागि अत्यन्त धेरै धन्यवाद। मैले अघि भनेको कुरा मिडियामा नभनौँ, एकदमै ठुलो मेरो यहाँ समस्या हल भएको छ होइन। त्यसको लागि उहाँ युकेमा बसिरहनु हुने यहाँहरूको फ्यामिलीहरू र यहाँ हाम्रो हर्ष सर र देव सर तिनैवटा परिवारलाई अत्यन्त धेरै धन्यवाद छ ढुङ्गे कला पार्कको तर्फबाट। र आजको मिडिया कर्मी, आजको यो न्युज चाहिँ एमटिभी अनलाइन, धरान अनलाइन र डिबी नासरिङबाट हेर्न सक्नुहुनेछ तपाईँले। आज यो प्रसारणको हामी गर्छौँ, भरे बेलुकासम्म हुन्छ होला। र यहाँहरूले जुन खालको सहयोग गर्नुभयो त्यसको लागि अत्यन्त धेरै धन्यवाद। अब धेरै कुराहरू अघि पनि आइसकेको छ। यहाँ हामी सायद यो ढुङ्गे कला पार्क नबनाएको भए उहाँसँगको सम्बन्ध, यहाँसँगको सम्बन्ध एकदमै विस्तार पनि हुने थिएन।
हो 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 हो,
थिएन।
अनि गोर्खा चौतारी पार्कको जुन श्रमले अनि शनिबारको श्रमले हामीलाई यस्तो मोटिभेट गरेको छ।
एकदम राम्रो।
हिजो ती के अरे मैझारे कार्यक्रममा जाँदा पनि झापा मोरङबाट आउनुभएको छ उहाँहरू यति खुसी हुनुभयो कि काम गर्नु पाइएन भन्नुभयो। अनि मैले भने तपाईँहरूले मनबाट जहाँबाट चिताएर आउनुभयो, हिँड्नुभयो, उहाँदेखि त्यहाँदेखि तपाईँहरूको श्रम सुरु भयो। किनभने मनमा यहाँ गर्छु भनेर आउनु भएको थियो नि त, तर त्यहाँ जहाँ मैझारे छ, यहाँ चाहिँ कार्यक्रम छ भनेर थाहा थिएन उहाँहरूलाई होइन। त्यो भएपछि उहाँलाई त्यो भनिसकेपछि पार्टी, जाति र संस्कार संस्कृतिभन्दा माथि उठेर जनप्रतिनिधिले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ धरानले सिकाएको छ। धरानबाट हामीले सिकेको छौँ। नभए हामी त झोले हो, उहाँहरू आफै भन्नुभयो हामी यस्तो झोले हो, तर अब चाहिँ धरानले सिकाएको शिक्षाबाट हामी पनि अगाडि बढ्दैछौँ। हामी यसरी यस्तो पनि गर्न सकिने रहेछ। जनप्रतिनिधि भनेको चाहिँ धरानले देखाएको उदाहरण चाहिँ एकदमै हाम्रो लागि मार्गदर्शक भएको छ भनेर भन्दाखेरि मलाई गर्वले छाती पनि फुल्यो मेरो। एकदमै त्यहाँ थियो यङ यङ युवाहरू र तपाईँहरूको एजको दुई चारजना हुनुहुन्थ्यो, एकदमै ग्रुपमा हुनुहुन्थ्यो क्या। उहाँहरू अलमल्ल परिरहनु भएको छ। एउटा दाम्पति त मैले इटेरीको बिहान ग्रिन टीमै भेटेको थिएँ। पछाडि त्योभन्दा पछाडि तपाईँको माथि एउटा जमातमा मान्छेहरू थुप्रो थियो, अब धरानकै होला भनेपछि हामी त हुँदै जाँदाखेरि एउटा मिडिया पनि यसो खिच्दै पनि हुँदो रहेछ क्या। अनि कुरा हुँदै भानु स्मृति स्कुल पढाउने सरले एउटा कविता पनि लेख्नु भएको छ, यस्तो हर्क साम्पाङको विषयमा र यो श्रमको विषयमा यस्तो दामी कविता लेख्नु भएको छ। ठ्याक्कै त्यो उहाँहरूले मसँग फोटो खिच्ने बेलामा चाहिँ ठ्याक्कै त्यो सरलाई चाहिँ त्यो क्यामेरा दिनुभएछ क्या। अनि उहाँले सोध्नु पनि भयो, भिडियो पनि गर्नुभयो, अनि मेरो एउटा कविता छ पनि भन्नुभयो क्या। त्यो कविता सुनेर यस्तो लाग्यो मान्छेको हरेक मनमा फुर्छ, फुरेको छ एउटा सकारात्मक पक्षको कुराहरू। त्यो देख्दाखेरि गर्व पनि लाग्छ। हामी तपाईँहरू सबैजना हिजो आम धरान जाँदा खुसी थियो, त्यसमा पनि प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुभयो, उहाँहरू अत्यन्त धेरै खुसी हुनुभएको थियो। मेयर साहबको सम्बोधन हिजो एकदमै सान्दर्भिक थियो। जो आउनु भएको छैन होइन, जसले यहाँ एक घन्टालाई मात्रै गर्नुभयो, जसले यहाँ 3 महिना 21 दिनै गर्नुभयो, जसले एक दिन मात्रै गर्नुभयो, त्यो सबैको हातले गर्दाखेरि यहाँ कोकाटुको पानी आइपुगेछ भनेर उहाँले सम्बोधन गर्नुभयो। र यो सेलिब्रेसनमा धेरै व्यक्तित्वहरू आउनु भएको छैन, आउनु चाहनु पनि हुन्न होइन। आउनेहरू हामी रमाउँछौँ, त्यहाँ तपाईँहरू पनि रमाइरहनु भएको छ भन्ने कुरा मैले महसुस गरेको छु भन्दै हुनुहुन्थ्यो उहाँले। त्यो सम्बोधन अत्यन्तै राम्रो छ। त्यसमा विशेष गरी ब्रिटिस भुपु लाउरेहरू तिनै तहको रेजिमेन्टलाई अत्यन्तै सल्युट छ, किनभने त्यो कोका ल्याउनमा ब्रिटिस तिनै तहको ब्रिटिस भुपु लाउरेहरूको ठुलो हात छ। त्यसमा म एकदमै दुई मतै छैन त्यसमा लागि। तपाईँहरूले अत्यन्त धेरै गर्नुभएको छ। त्यहाँ हाम्रो पूर्ण क्याप्टेन साहब पनि उपस्थित हुनुभएको थियो र तपाईँहरूलाई मैले देखिनँ, निकै भिड थियो अनि पछाडि आएँ। र यसरी तपाईँहरू यो ढुङ्गे कला पार्कमा आइदिनु हुँदा, यसरी सहयोग गरिदिनु हुँदा हामी अझै हौसाहित हुन्छौँ, उत्साहित हुन्छौँ। अब विशेष गरी अब यहाँ दुईजना सर त हुनुहुन्छ, उहाँ सुभद्रा म्याम, गङ्गा माया र माया राई, उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद भन्न पनि चाहन्छु। उहाँहरूले जुन खालको पहल गरेर पैसा हाम्रो देव सरको हातबाट पठाइदिनु भयो, यहाँलाई धन्यवाद। यति भन्दै।
अब चाहिँ म यहाँ माथिल्लो पट्टि जान्छु, किनभने यहाँ खाजालाई ल्याइदिनु हुने आमासँग पनि कुराकानी गरेँ। र अहिले यहाँ मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ यो दृश्यमा होइन, डाक्टर सन्दुक रोहित हुनुहुन्छ भने यो सँगै धेरै नै बनिसकेको छ, बन्दैछ, तल्लो साइडमा पनि थप बन्दैछ। र आज मात्र पनि क्रिकेट खेलाडीहरूको लागि दाता जोडिनु भएको छ भनेर खबर आइसकेको छ। अहिले म कहाँबाट को हुनुहुन्छ भन्ने कुरा पनि जोड्नेछु। र यहाँ चाहिँ सुवर्ण नेमाङ दाजु भाउजू र यता मेयर हर्क साम्पाङ होइन, श्रमको पिता मेयर हर्क साम्पाङ, कोकाहा भाग 1 र कोकाहा भाग 2 होइन, दुईटा पानी यसरी। र एकदमै ढुङ्गे कला पार्कमा चाहिँ यसरी कोकाहाको खानेपानी पनि झराइसकिएको छ होइन। र श्रमको टी सर्ट यो सधैँ मेयर हर्क साम्पाङले बोकिरहनु हुने माइक खुकुरी होइन, यस्तो छ है ढुङ्गा है। र मेयर हर्क साम्पाङले आफूलाई ढुङ्गा नै भन्नुहुन्छ र उहाँलाई होइन ढुङ्गालाई ढुङ्गामै यो उतार्ने काम पनि भइसकेको छ। यो सँगै यहाँ माथि माथि पनि कामहरू हुँदैछन्, भइसकेको पनि छन्। र अहिले चाहिँ यस्तो सुक्खा छ है, खडेरी भनौँ न, खडेरी छ। र धेरैभन्दा धेरै दाताहरू जोडिँदै हुनुहुन्छ र अझै पनि जोडिन चाहनुहुन्छ भने चाहिँ समयमा जोडिनु होला। अब चाहिँ ढुङ्गा चाहिँ सीमित मात्रै राख्ने भन्ने कुराहरू पनि गरिराख्नु भएको छ नि त। अब सीमित भएन भने चाहिँ राख्ने ठाउँ म्यानेज गर्नुपर्ने हुन्छ र त्यसलाई अटाउनु पनि पर्ने हुन्छ, त्यही भएर। र यो चाहिँ गौतम बुद्ध यसरी ढुङ्गामा। यो सँगै यहाँ माथि जाउँ, कन्टेम्पोरेरी मूर्ति सुमन राई दाईले तयार गर्नुभएको, उहाँ फेरि आउँदै हुनुहुन्छ यहाँ। उहाँले फेरि के बनाउनुहुन्छ हामी अवश्य पनि जोडिने नै छौँ। र यो चाहिँ वाबु चिन्डोको ढुङ्गामा चिन्डो र अब धारा तयार हुनेछ है। यो चाहिँ अब कसरी धारा तयार हुन्छ अवश्य पनि हामी जोडिने नै छौँ। र यहाँ ढुङ्गाहरू लडिरहेका छन् र यहाँ चाहिँ अन्य थुप्रै कलाहरू तयार हुन बाँकी छ भन्दै यहाँ तल शङ्कर दाईले बनाउँदै हुनुहुन्छ एउटै ढुङ्गामा प्रीति राई, सावित्रा भण्डारी साबा होइन, रेखा पौडेल तयार गर्दै हुनुहुन्छ एउटै ढुङ्गामा। यो चाहिँ पहिलो नै होला जहाँसम्म मलाई लाग्छ। अहिले म त्यहाँ पनि जोडिने नै छु भन्दै यसरी यतापट्टि देखाउँ। यहाँ चाहिँ गोल किपर किरण चेम्जोङको मूर्ति, क्याप्टेन पनि हो होइन। र यहाँ लेखी पनि राख्नु भएको छ सी भनेर हातको होइन साइडमा, र बल पकाउँदै गरेको। र यो चाहिँ कला चाहिँ दिनुभएको छ जितेन चेम्जोङ 2407 धनकुटा भनेर। उहाँले चाहिँ यो सँगै फागुनन्दको मूर्ति तयार गरेर उहाँ घर पनि फर्किसक्नु भएको छ। अब फेरि आउनुहुन्छ हुँदैन, आउनुभयो भने अवश्य पनि हामी जानकारी दिने नै छौँ। यसरी तयार हुँदैछ एउटै ढुङ्गामा कीर्ति राई, सावित्रा भण्डारी सामा र रेखा पौडेल, तीन फुटबल खेलाडी चेलीहरूको यो मूर्ति तयार हुँदैछ। र यो जहाँसम्म लाग्छ मलाई पहिलो होला नेपालमै होइन। र ढुङ्गे कला पार्कमा चाहिँ यसरी दाताहरूले उहाँहरूको बनाइदिँदै हुनुहुन्छ। दाताहरू चाहिँ को हुनुहुन्छ भनेर हामी अवश्य पनि दाताहरूको नाम ठेगाना सबै लेखिनेछ होइन। अहिले चाहिँ अब थाहा नभए तापनि यो बनिसकेपछि सबै लेखिनेछ ढुङ्गामा। र कस्तो बन्दैछ तपाईँहरू पनि प्रतिक्रिया दिनुहोला। नेपाली फुटबल खेलाडी चेलीहरू अहिले विशेष गरी उहाँहरूलाई नचिन्ने कमै नै होला होइन मान्छेहरू। र यो सँगै मिरा राई, एन्जेला तुम्बाको पनि तयार हुँदैछ, क्रिकेट खेलाडीहरूको पनि तयार हुँदैछ। र समग्रमा ढुङ्गे कला पार्कमा अब चाहिँ लगभग सबैको नै आइसक्यो। यहाँ तल शङ्ख तयार भइसकेको छ होइन, त्यो सँगै हिमाल पनि तयार हुँदैछ। अहिले म त्यहाँ गएर अवश्य पनि जानकारी दिनेछु। यहाँ सावित्रा भण्डारी र यता कृति राईको तयार भइसकेको छ भने अब रेखा पौडेलको तयार गर्दै हुनुहुन्छ। शङ्कर दाईले उहाँलाई चाहिँ डिस्टर्ब नगरी मैले टाढैबाट जानकारी दिइरहेको छु, कस्तो बन्दैछ तपाईँहरूको प्रतिक्रिया राख्न भने नबिर्सिनु होला। र खुट्टामा चाहिँ बल छ, अझै बलको डिजाइन दिन बाँकी छ होइन। र शङ्कर दाई चाहिँ ढुङ्गे कला पार्कमा सबैभन्दा धेरै यो मूर्ति तयार गर्ने कलाकारमा पनि पर्नुहुन्छ र उहाँलाई चाहिँ दाताहरूको साथ सहयोग पनि आइरहन्छ है। यसरी तयार हुँदैछ ढुङ्गे कला पार्कमा फुटबल खेलाडी चेलीहरूको सामान सुरु ढुङ्गामा मूर्ति तयार हुँदैछ, भइसकेको छ है। अब चाहिँ म तल्लो साइडमा जाँदैछु, त्यहाँ पनि काम हुँदैछ। यो चाहिँ हाम्रो सबैभन्दा पहिलो कला है, राष्ट्रिय गान। र अहिले राखिएको छैन स्ट्यान्डमा, अब स्ट्यान्डमा राखेपछि पनि हामी हेर्छौँ। तल्लो साइड जाँदैछु, चारको काम अहिले रोकिएको छ होइन, चारलाई सिँगार्ने काम। र यो चारको स्तम्भमा चाहिँ म्याक्स टिमको श्रमदान, दाताहरूको साथ सहयोग होइन, यस्तो छ। र यहाँ नजिकै चाहिँ शङ्ख तयार भएको छ है ढुङ्गामा, यसरी सबैलाई समेट्ने प्रयास होइन ढुङ्गे कला पार्कमा। र कतिको सम्भव हुन्छ काम भइरहेको छ। अब चाहिँ म यहाँ तलतिर जान्छु। यो चाहिँ स्ट्यान्ड हो, यो चाहिँ तयार भएको ढुङ्गाहरूलाई चाहिँ यो स्ट्यान्डमा राखिनेछ, यसरी नै राखिनेछ। र अब पछि यो राम्रो बनाउने काम भइसकेपछि चाहिँ यहाँ जाने बाटोहरू पनि तयार हुनेछ होइन। यो बाटो चाहिँ अलरेडी यो पहिले नै थियो, अब चाहिँ अर्कै नै हुन्छ जहाँसम्म लाग्छ। र बल्बलाई चाहिँ यहाँ पल्ट्याइएको रहेछ, अब चाँडै नै राखिन्छ होला यो बल्बलाई भन्ने पनि लागिरहेछ। अहिले चाहिँ उल्टो पार्नु भएको रहेछ है, यो राख्ने ठाउँ बनाइसक्नु भएको रहेछ यहाँ माथि। अब चाहिँ बल्बलाई राखिन्छ होला होइन, यस्तरी।
राख्नेले गर्दा अब
अब र यो तयार भएकोलाई चाहिँ राख्दै गयो भने अझ राम्रो देखिन्छ ढुङ्गे कला पार्कमा। र अहिले यहाँ जय भाइ के बनाउँदै हुनुहुन्छ?
यो चाहिँ माउन्टेन
माउन्टेन ढुङ्गे कला पार्कमा
हजुर सगरमाथा बनाउनु पर्ने।
सगरमाथा
हजुर,
तयार हुँदैछ
तयारी होइन, भर्खर सुरुवात हुँदै
आजबाट हो,
यो आजैबाट।
आजबाट। ल एकदमै यो नसोचेको है, अब माउन्टेन तयार हुँदैछ ढुङ्गे कला पार्कमा। यहाँ बनाउने कलाकार चाहिँ हुनुहुन्छ जय राई, जय भाइ। र यहाँ पिक्चर यो हो भनेपछि हाम्रो त्यति धेरै चाहिँ हुँदैन, तिनवटा है
हजुर हजुर, यो तिनवटा मात्रै,
ढुङ्गे कला पार्कमा चाहिँ।
तिनवटा भन्दा नि हाम्रो यो देखिन्छ भाग, यहाँबाट यता जति गए पनि जान्छ, यो देखिन्छ मेन पोइन्ट हाम्रो।
हजुर हो हो हो,
अब यो यतापट्टि निस्किन्छ नि, अब त्यो जति निस्क्यो अब त्यो नै छोडिदिने एक ठाउँ।
माउन्टेन एभरेस्ट। ल हेर्नु त, ओहो
यो चाहिँ पुरै आउँछ, यसलाई पनि देखिन्छ।
ए ल, यही तरिकाले होइन त।
हजुर, सबै देखिन्छ।
ल रोजन दाईको डिजाइन होइन, यो यिनीहरू पनि गर्ने कि भन्नुभएको हो,
होइन, यो चाहिँ मेन पोइन्ट हो।
हेरी चाहिँ हेर्नुभएको?
यो चाहिँ हाम्रो टप पऱ्यो होइन।
ए ए हो,
यो भाग भनेको चाहिँ हाम्रो यसमा चाहिँ यो हो, यसरी हजुर, यसरी बुझ्ने।
ए ए तल्लो भाग होइन त, ओहो ए बुझ्नको लागि चाहिँ रहेछ है, यो भाग मात्रै बन्ने छ होइन त क्याम्प।
हजुर, हाम्रो यहाँदेखि उता चाहिँ बन्छ यहाँ। यो चाहिँ यताबाट चढ्दै आउने
ए ल, ए ए ल, कहाँसम्मको भाग चाहिँ यो अन्तिम स्टेप चाहिँ बन्दैन होइन त, यो तल्लो।
होइन। यो चाहिँ यताबाट आइन्छ नि, यो टप हो, यो यही टप हो यसैमा।
हजुर ए ए यो टप होइन, यो हाफ अनि यता।
हजुर, त्यो बन्छ अनि यो हाफ बन्छ अनि यतापट्टिको हाफ।
एहे ल, यसरी बुझ्नको लागि पुरै होइन।
यो चाहिँ माथिबाट चाहिँ कस्तो देखिन्छ भनेर बनाउनु
ए ए ए पुरै यो बनाउनु अगाडि त पढेर आउनुभएछ होइन?
यो चाहिँ नजिकबाट यसको चाहिँ कस्तो रहेछ भनेर यस्तो चट्टान यस्तै बनाउनु पर्ने चट्टानै बन्छ कि।
यस्तो चट्यान होइन, चट्यान। ल पुरै पिस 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 दिएर बुझाउनु भएको रहेछ। यो चाहिँ चारको स्तम्भ होइन त?
त्यसकै छ अरू पनि।
ल चारकै। ल म यो माउन्टेन एभरेस्टको बारेमा चाहिँ पुरै मजाले बुझाउनु भएको रहेछ दाइले, यस्तो यस्तो हुन्छ है भनेर त्यसरी नै तयार हुँदैछ।
यो बाहिरको जति देखिन्छ नि हो त्यो चाहिँ गएपछि चाहिँ भित्रको सबै कडा के
ल अहिले ए बाहिर हेर्दा चाहिँ त्यति दह्रो जस्तो नलाग्ने होइन,
अलिक भित्र छिरेपछि त कडा न कडा ढुङ्गा।
भित्र चाहिँ गाह्रो। ल आजबाट सुरु गर्नुभएको छ, अब कस्तो तयार हुन्छ भन्ने कुरा हो है। यहाँ जय भाइले जानकारी पनि दिइसक्नु भएको छ।
रोजन सरले हेर्दै हुनुहुन्छ होला, यसरी बन्दैछ हुँदैछ। अब यहाँनिर अर्को स्पेस यहाँनिर बनाउने, यसलाई अलिकति भित्र अझै ल्याउने, यसलाई यतापट्टिको पनि अलिकति भित्र ल्याउने।
हजुर
यसलाई चाहिँ अलिकति यतातिर खिच्नु पर्ला जस्तो छ, अलिकति बढी काट्यो यतातिरको झार्यो, यतापट्टिको चाहिँ अलिक हाइट मेरो हाइट देखिने रहेछ, यतापट्टिको चाहिँ अलिक माथिपट्टि आउने रहेछ।
ल यसरी काम भइरहेको छ होइन। पहिलो दिन हो, अब यसको आकार स्वरूप पहिलो दिनमै चाहिँ देखिँदैन होइन। अब यहाँ नक्सामा
सुरु देखिँदैन।
हो नक्सा मात्रै कोर्दै हुनुहुन्छ नि त, त्यही भएर ल धेरै बेर उहाँलाई डिस्टर्ब नगरौँ है। अब म टाढैबाट देखाउँछु। यसरी तयार हुँदैछ सगरमाथा होइन त, माउन्टेन एभरेस्ट। सबै कुरालाई नै अघि नै मैले जानकारी दिएको थिएँ, सबैलाई अटाउने प्रयास होइन, त्यही अनुसारको नै काम भइरहेको छ। र अब कस्तो बन्छ हामी हेर्नेछौँ। यो सुरुवातको समयमा अहिलेको अवस्था चाहिँ यस्तो छ, गाह्रो छ ढुङ्गामा काम गर्न, एकदमै गाह्रो छ। हामी यहाँ प्रत्यक्ष हेर्छौँ होइन उहाँहरूको काम। यो सानो चैटा उकेर गयो भने माटो जस्तो टाल्न नमिल्ने होइन, एकदमै चुनौतीपूर्ण काम। र त्यही भएर पनि उहाँहरूलाई धेरै बेर चाहिँ हामी डिस्टर्ब गर्न चाहँदैनौँ र गर्दैनौँ पनि होइन। र यस्तो छ, यसरी नापजाँच गर्दै काम गर्दै हुनुहुन्छ। ल दर्शक महानुभाव, अहिले म फेरि तलको कामलाई छोडेर माथि आइसकेको छु। र अब भने चाहिँ म आज चाहिँ यति नै जानकारी दिएँ र दाता कहाँबाट जोडिनु भयो भन्ने कुरा पनि जानकारी दिइसकेको छु। र वडा अध्यक्ष जो उत्तिकै मात्रामा खटिराख्नु भएको छ, उहाँकै यो भिजन भनौँ न, मेयरहरूका साम्पाङको भिजनलाई पछ्याउँदै उहाँहरूले पनि आफ्नो वडामा पनि केही गरौँ भनेर यसरी लागिराख्नु भएको छ र सबैले साथ सहयोग गर्नुभएको छ र यसरी नै साथ सहयोग गर्नुहोला भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।